आज हामी रेडियो एक्टिभिटी च्याप्टरको न्युमेरिकल पार्ट आज हामी गर्दैछौँ। आज मैले न्युमेरिकलको बेसिक लेभलबाट लिएर मैले ग्राफ हाई लेभल अथवा हायर एबिलिटीको क्वेसनसम्म गराउँछु र म्याक्सिमम क्वेसनहरू म सल्भ गर्ने प्रयास पनि गर्छु। अब न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ, बेसिक कन्सेप्टहरू। जस्तै हामीलाई डिके इक्वेसन चाहिन्छ, n equals to N naught e को पावर माइनस ल्याम्डा टी भन्ने यो चाहिँ हाम्रो के भयो, डिके इक्वेसन भयो। त्यस्तै गरी हाफ लाइफ भनेको चाहिँ मैले टीले रिप्रेजेन्ट गरेँ भने 0.693 डिभाइड बाई ल्याम्डा थियो, where lambda is decay constant थियो। अब अर्को थियो n by N naught equals to 1 by 2 whole power n, where n equals to mean life by half life थियो। यो सबै डेरिभेसनहरू मैले यहाँभन्दा अघिल्लो एक्सर्साइजमा मैले सबै कुराहरू राम्रोसँग डिफाइन गरिसकेको छु। अब हामीलाई अझ एउटा कुरा के चाहिन्छ भन्दाखेरि हामीले क्लास 11 मा पढेको थियौँ एभोगाडो नम्बर। जस्तै हामीलाई एक्टिभिटी भनेर सोध्छ, एक्टिभिटी निकाल्न भन्न खोजेको हामीलाई डिएन बाई डिटी सोधेको। अब हामीले यो फर्मुला पछि 11 को सानो बेसिक कन्सेप्ट पढौँ। जस्तै एभोगाडो नम्बर भनेको चाहिँ 6.023 इन्टु 10 को power 23 per atoms or per molecules हुन्थ्यो र यो चाहिँ को कोसँग करेस्पोन्ड हुन्थ्यो भनेर एउटा ग्राफ जस्तो हामीले 11 क्लासमा पढेको थियौँ। यदि भोल्युमको कुरा गर्यो भने 22.4 litre is equivalent to 6.023 into 10 को पावर 23 हुन्थ्यो। यदि मोलिकुलर वेटको कुरा गर्यो भने होल मोलिकुलर वेट नै 6.023 इन्टु 10 को पावर 23 सँग इक्विभ्यालेन्ट हुन्थ्यो। जस्तै क्याल्सियम हाइड्रोक्साइडको कुरा गर्थ्यो भने क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर वेट हो 73 ग्राम। टोटल 73 ग्राम भनेकै कति हुन्थ्यो, 6.023 इन्टु 10 को पावर 23 हुन आउँथ्यो। अब अर्को भनेको चाहिँ एटोमिक वेट। अब एउटा कन्सेप्ट चाहिँ के क्लियर हुनु भन्दाखेरि एटोमिक वेट र मोलिकुलर वेट चाहिँ डिफ्रेन्ट चिज हो। मोलिकुलर वेट भनेको चाहिँ कुनै दुईटा एलिमेन्ट अथवा दुईटा भन्दा बढी एलिमेन्ट कम्बाइन भएर बनेको कुनै एउटा मोलिकुलर फर्मुला र त्यसैको वेटलाई चाहिँ हामी के भनिन्थ्यो, मोलिकुलर वेट भनिन्थ्यो। एटोमिक वेट भनेको चाहिँ कुनै पनि इलेक्ट्रोनको वेटलाई हामी के भनिन्छ, एटोमिक वेट भनिन्छ। एटोमिक वेट चाहिँ पुरै एटोमिक वेट, जस्तै हामीसँग क्याल्सियमको एटोमिक वेट चाहिँ कति हो, 40 हो। यो 40 ग्राम नै केसँग इक्विभ्यालेन्ट हो त, 6.023 इन्टु 10 को पावर 23। हाम्रो एनइबीको सिलेबस अनुसार हामीलाई यो मोलिकुलर वेट चाहिँदैन, भोल्युमको कन्सेप्ट चाहिँदैन। हामीलाई चाहिने भनेको चाहिँ सिर्फ के मात्र भन्दाखेरि यो एटोमिक वेट मात्र हामीलाई चाहिन्छ। अब यसमा एक्जाम्पलको लागि मैले एउटा के लेखेँ भन्दाखेरि 40 ग्राम क्याल्सियम चाहिँ रेडियो एक्टिभिटीमा गयो भने 40 gram is equivalent to 6.023 into 10 को पावर 23 हो। अब हामीलाई कहिलेकाहीँ चाहिँ 1 ग्रामको एक्टिभिटी कति हो भनेर सोध्छ अथवा 2 ग्रामको कति हो भनेर सोध्छ। यदि 1 ग्रामको सोध्यो भने 6.023 इन्टु 10 को पावर 23 डिभाइड बाई 40 भनेको चाहिँ हाम्रो 1 ग्रामको थियो। यदि हामीलाई 2 ग्रामको सोध्थ्यो भने हामीले इन्टु 2 गरिन्थ्यो। यदि मलाई 3 ग्रामको सोध्थ्यो भने मैले इन्टु 3 गर्ने थिएँ। यदि मलाई 1.5 केजीको सोध्थ्यो भने 1.5 केजीलाई मैले केमा कन्भर्ट गर्नु पर्यो, ग्राममा। यो भनेको 1500 ग्राम भयो। 1500 ग्राम नै केसँग इक्विभ्यालेन्ट हुन्थ्यो, 6.023 इन्टु 10 को पावर 23 सँग इक्विभ्यालेन्ट हुन्थ्यो। कहिलेकाहीँ चाहिँ हामीलाई कति मासले यति एक्टिभिटी दिन्छ भनेर सोध्छ, त्यतिखेर मैले एक्स ग्राम भन्यो भने 6.023 इन्टु 10 को पावर 23। यदि मैले क्याल्सियमको कुरा गरेँ भने डिभाइड बाई 40 भयो, होइन भने अरू कुनै एलिमेन्ट छ भने त्यसको वेट दिन्छ, इन्टु एक्स ग्राम हुन्थ्यो। यो सबै भयो युनिटरी मेथडको कुरा। अब यसमा हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि रेडियो एक्टिभिटीमा स्टुडेन्टहरूलाई म्याक्सिममलाई चाहिँ गिभन कसरी छुट्याउने, कतिखेर त्यो एक्टिभिटी दिएको, कति बेला एन not दिएको, कति बेला एन दिएको छुट्याउनको लागि। जहिले पनि क्वेसनले इनिसियल्ली अथवा इनिसियल भनेको छ भने त्यो चाहिँ एन not हो। मैले अस्ति डेरिभेसन पढाउने बेलामा पनि भनेको थिएँ यो कुराहरू। अब आफ्टर टाइम टी भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले एनले रिप्रेजेन्ट गर्ने। यदि हामीलाई एक्टिभिटी दियो भने चाहिँ त्यो disintegration per second or disintegration per minute अथवा डिकेज पर, यो कुनै पनि पर टाइमको हिसाबमा दिन्छ। कुनै कुरा डिके अथवा घट्दैछ र हामीलाई एक्जाममा युनिट चाहिँ पर टाइमको केसमा दिन्छ भने त्यसलाई हामीले एक्टिभिटी भन्ने। अब म यही कन्सेप्टलाई आधार मानेर तपाईँहरूलाई न्युमेरिकल गराउँछु, म्याक्सिमम् सकेसम्मको न्युमेरिकल गराउँछु। यदि तपाईँहरूको कुनै न्युमेरिकल छ भने तपाईँले कमेन्ट सेक्सनमा सिधै न्युमेरिकल हालिदिनु होला, म सिधै न्युमेरिकलहरू तपाईँको सल्भ गरिदिन्छु। अब हाम्रो पहिलो नम्बरको क्वेसन छ, the isotope of Ra 226 undergoes alpha decay with a half life of 1620 years. What is the activity of 1 gram of Ra 226? Avogadro number equals to 6.023 into 10 को power 23 दिएको छ। अब यसमा हाफ लाइफको पहिला गिभन लेखौँ हामीले। हाफ लाइफ भनेको चाहिँ मैले टीले रिप्रेजेन्ट गरेँ, यो कति छ त 1620 इयर्स दिएको छ। अब यो इयरलाई मैले सेकेन्डमा कन्भर्ट गर्नको लागि चाहिँ पहिला मैले 1620 इयर्स छ, यसलाई मैले एक वर्षमा 12 महिना हुन्छन्, फेरि महिनालाई मैले केमा कन्भर्ट गर्नु पर्यो दिनमा, एक महिनामा 30 दिन हुन्छन्, इन्टु दिनमा गयो। अब यसलाई मैले आवर्समा कन्भर्ट गर्नु पर्यो, 24 आवर्स भयो, एक दिनमा 24 आवर्स हुन्छ, इन्टु एक घन्टामा 60 मिनट हुन्छ, फेरि एक मिनटमा 60 सेकेन्ड हुन्छ। भन्न खोजेको वान डेलाई तपाईँले सेकेन्डमा कन्भर्ट गर्नुहुन्छ भने 24 into 60 into 60 equals to 86400 second. तपाईँले यो क्लास 10बाटै पढ्दै आउनु भएको थियो। अब यसमा चाहिँ वान इयरलाई को कन्भर्जन गर्यो भने पहिला त इयरलाई केमा कन्भर्ट गर्नु पर्यो मन्थमा, एक महिनामा, एक वर्षमा 12 महिना इन्टु 12 मन्थ्स भयो। अनि वान मन्थलाई फेरि सबैको युनिट भ्यालु निकाल्ने हो। वान मन्थमा चाहिँ कति दिन हुन्छ 30 डेज हुन्छ। त्यसपछि फेरि वान डेमा कति हुन्छ त 86400 सेकेन्ड हुन्छ। तपाईँहरूले यसको साट्टामा सिधै 86400 पनि लेख्न सक्नुहुन्छ। अब यसलाई क्यालकुलेट गर्दाखेरि 5.0388 इन्टु 10 को पावर 10 सेकेन्ड भयो। मलाई 1 ग्रामको एक्टिभिटी कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस् है, आरए 226 ग्रामले रेडियमको हामीलाई के दियो हो एटोमिक वेट दिएको। कतिसँग इक्विभ्यालेन्ट हुन्छ? अहिले भर्खरै मैले कुरा गरेको थिएँ एभोगाडो नम्बरसम्म 6.023 इन्टु 10 को पावर 23सँग इक्विभ्यालेन्ट हुन्छ। मलाई सोधेको 1 ग्रामको छ। युनिटरी मेथड युज गर्दा 1 gram is equivalent to 6.023 into 10 को पावर 23 डिभाइड बाई 226 भयो। यसलाई मैले क्यालकुलेट गर्दाखेरि 2.665 इन्टु 10 को पावर 21 हुन आउँछ। यसैलाई हामीले के भनिन्छ त 1 ग्रामको नम्बर अफ एटम्स भनिन्छ। अब एक्टिभिटीको फर्मुला हो dN by dt equals to N lambda. यसलाई हामीले एक्टिभिटी भन्छौँ। यसको फर्मुला हुन्छ dN by डिटीलाई हामी के भनिन्छ एक्टिभिटी भनिन्छ। एक्टिभिटीको फर्मुला हो एन ल्याम्डा। एन भनेको चाहिँ कति छ 2.665 इन्टु 10 को पावर 21 छ, इन्टु ल्याम्डा भनेको 0.693 divide by half life हो। हाफ लाइफ भनेको कति छ 5.0388 इन्टु 10 को पावर 10 छ। अब यसलाई मैले क्यालकुलेट गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 3.66 इन्टु 10 को पावर 10। यसको युनिट हुन्छ डिसइन्टिग्रेसन पर second. तपाईँहरूले सिम्पली एक्टिभिटीको युनिट ब्याकरल भनेर लेखिदिन सक्नुहुन्छ। मैले लास्ट लेक्चरमै यसको बारेमा कुरा गरिसकेको थिएँ। One becquerel is equivalent to one disintegration per second भनेर पनि कुरा गरेको थिएँ। यसको एन्सर यो भयो। तपाईँहरूले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अब दोस्रो क्वेसनमा calculate the mass in gram of a radioactive sample Pb 214। हामीलाई पोलोबियमको 214 एटोमिक मास दियो। Have an activity of 3.7 into 10 को पावर 4 डिकेज पर सेकेन्ड। अब यसमा गिभन लेख्ने आइडिया हेर्नुहोस्। यार के दिएको छ त? एक्टिभिटी दिएको छ। एक्टिभिटीलाई हामीले डिएन बाई डिटीले रिप्रेजेन्ट गर्छौँ। भनेको चाहिँ कति छ? 3.7 इन्टु 10 को पावर 4 डिकेज पर सेकेन्ड दिएको छ र हाफ लाइफ दिएको छ 26.8 मिनट दिएको छ यसको हाफ लाइफ। र हामीलाई चाहिँ मास कति भनेको छ? Let the mass be x मानिदिउँ। Let the mass be x भनेर मैले मानिदिएँ। हामीलाई थाहा छ 214ले चाहिँ कति दिन्छ, 214 ग्रामले चाहिँ कति दिन्छ। यो एक्स पनि मैले ग्राममै मानिदिएँ। 214 ग्रामले चाहिँ 6.023 इन्टु 10 को पावर 23 दिन्छ भने, पर मोल दिन्छ भने 1 ग्रामले कति दिन्छ त? 6.023 इन्टु 10 को पावर 23 डिभाइड बाई 214 दिन्छ। र मैले एक्स ग्रामको सोधेको छु, एक्स ग्रामले कति दिन्छ त? 6.023 इन्टु 10 को power 23 divide by 214 into x भयो। यो चाहिँ एक्स ग्रामको लागि नम्बर अफ एटम्स हो। Therefore, for x gram the number of atoms were कति त भन्दा 6.023 इन्टु 10 को power 23 divide by 214 into x भयो। तपाईँले सिधै क्यालकुलेट गरेर इन टर्म्स अफ एक्स पनि लेख्न सक्नुहुन्छ। अब यसमा हाफ लाइफलाई पनि मैले सेकेन्डमा कन्भर्ट गरिदिन्छु। 26.8 इन्टु 60 गर्ने भने यो सेकेन्डमा गयो। र मलाई सोधेको छ एक्टिभिटी। एक्टिभिटी भनेको डिएन बाई डिटी हो। डिएन बाई डिटी भनेको एन ल्याम्डा हो। एन भनेको चाहिँ 6.023 इन्टु 10 को power 23 into x divide by 214 छ। इन्टु ल्याम्डा भनेको चाहिँ 0.693 divide by half life हो। हाफ लाइफ भनेको चाहिँ 26.8 इन्टु 8 छ। अब डिएन बाई डिटीको भ्यालु चाहिँ मलाई कति दिएको छ त? 3.7 इन्टु 10 को पावर 4 दिएको छ। और सबैलाई यता लगेर मल्टिप्लाई गर्यो भने 3.7 इन्टु 10 को power 4 into 214 into 26.8 into 8 भयो। डिभाइड बाई, मैले त एक्सको भ्यालु निकाल्न छ, डिभाइड बाई 6.023 इन्टु 10 को पावर 23 इन्टु 0.693 गऱ्यो भने मेरो एक्स आउँछ। यसलाई क्यालकुलेट गर्दाखेरि एक्स भनेको चाहिँ कति आयो भन्दाखेरि 3.05 इन्टु 10 को पावर माइनस 14 ग्राम चाहिँ हाम्रो के आयो, एन्सर आयो। तपाईँहरूले यदि कसैले कपी गर्नुभएको छैन भने चाहिँ स्क्रिनसट गरिदिएर आफ्नो रेफरेन्सको लागि लिन सक्नुहुन्छ। मैले जति पनि क्वेसन गराएको छु पास्ट इयरमा एनइपीमा सोधेको क्वेसनहरू गराएको छु र नेक्स्ट यी सोधिसकेको क्वेसन गराइसकेपछि चाहिँ मैले फेरि प्रोभाबल हायर एबिलिटीको क्वेसनहरू पनि बिस्तारै थप्दै जान्छु। आजको तेस्रो question, measurement on a certain isotope show that the decay rate decreases from 8318 decays per minute to 3091 decays per minute in 4 days. What is the half-life of this isotope भनेको छ। यसलाई गिभन भनेर लेखौँ। हियर के छ त भन्दाखेरि इनिसियल्ली कति थियो? 8318 decays per minute थियो। dn naught by dt भनेको चाहिँ कति थियो यसको इनिसियल एक्टिभिटी? 8318 decays per minute थियो। र 4 दिन पछाडि mean life t equals to 4 days भयो। 4 दिन पछाडि चाहिँ यो कहाँ पुग्यो त? डिएन बाई डिटीमा पुग्यो। एन भनेको के हो त? हाम्रो नम्बर अफ इनिसियल हो र एन not भनेको चाहिँ number of initial active एटम्स हो र डिएन बाई डिटी भनेको नम्बर अफ इनिसियल एक्टिभिटी हो। डिएन भनेको चाहिँ फेरि number of atoms after time T हो। चार दिनपछि एक्टिभिटी कति भयो त? डिएन बाई डिटी भयो। यो भनेको चाहिँ कति छ? 3091 डिकेज पर मिनेट हो। हामीलाई के थाहा छ भन्दाखेरि यान बाई यान नट भनेको चाहिँ 1/2 होल पावर एन हो। अब यही फर्ममा एक्टिभिटीलाई लेख्ने हो भने यसलाई इक्वेसन 1 मान्छु, यसलाई इक्वेसन 2 मान्छु। हेर्नुहोस् है, यो फर्मुलामा एन not मुनि छ भनिसकेपछि डिएन not by dt मुनि हुनु पर्यो। भन्न खोजेको डिभाइडिङ इक्वेसन 2 बाई 1 गर्नु पर्यो। डिभाइडिङ इक्वेसन 2 बाई 1 गऱ्यो भने 3091 divide by 8318लाई हामीले क्यालकुलेट गर्ने हो भने चाहिँ हाम्रो एन्सर 0.3716 आउँछ। यतापट्टि छ 1/2 whole power n। अब हामीलाई एनकै भ्यालु निकाल्नु छ भने मैले लग लिनु पर्यो। Taking log on both side, ln 0.3716 equals to ln 1/2 whole power n भयो। अब लगको प्रपर्टी छ, log a whole power b छ भने बी लग ए हुन आउँछ। अब ln 0.3716लाई क्यालकुलेट गर्दाखेरि चाहिँ -0.989 आउँछ, equals to ln n ln 1/2 भयो। यसमा लगको प्रपर्टिज युज गर्दा -0.989 equals to n into -0.693 आउँछ। तपाईँले 1/2लाई क्यालकुलेट गर्नुभयो भने देयरफोर एन भनेको चाहिँ कति भयो त? एन भनेको चाहिँ 1.428 हुन आयो। एन भनेको हो mean life by half life, 1.428। हामीलाई हाफ लाइफ निकाल्नु छ भने मैले के गरेँ भन्दा टी भनेको चाहिँ मिन लाइफ भनेको 4 डेज छ, डिभाइड बाई 1.428 भयो। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ 2.8 डेज आउँछ। यसलाई पनि तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। यसको अर्को मेथड पनि छ। तपाईँहरूले सिधै n equals to N naught eco power minus lambda टीमा एन भनेको चाहिँ तपाईँले 3091 राखिदिनुहोस्। यो कसरी गर्ने भन्दाखेरि हाम्रो एक्टिभिटी भनेको यदि n equals to N naught eco power minus lambda t छ भने एक्टिभिटीलाई ए मान्यो भने a equals to A naught eco power minus lambda t पनि लेख्न सक्छु। अब ए भनेको कति छ त? इनिसियल एक्टिभिटी भनेको चाहिँ ए नट भयो, फाइनल एक्टिभिटी अथवा आफ्टर टाइम टी भनेको चाहिँ ए भयो। ए को ठाउँमा 3091 राखिदिनुहोस्, ए नटको ठाउँमा 8318 राखिदिनुहोस्, अनि ल्याम्डा भनेको 0.693 by half life into mean life भनेको 4 गरिदिनुहोस्। यसलाई क्यालकुलेट गर्दाखेरि नि एन्सर चाहिँ सेम आउँछ। मैले चाहिँ यहाँ स्टेप बुझाउनको लागि अलि लेन्दी प्रोसेस गरेँ। यो मेथडबाट जानुहुन्छ भने छोटो आउँछ। अब यहाँ तेस्रो क्वेसन छ। अब अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि at the certain instant a piece of radioactive materials contains 10 को पावर 12 एटम्स। अब यहाँ at a certain instant a piece of radioactive materials contains 10 को पावर 12 एटम्स भनेको छ। भन्न खोजेको एन भनेको नम्बर अफ एटम्स एन भनेको चाहिँ 10 को पावर 12 भयो। हाफ लाइफ भनेको टी भयो 40 days. Calculate the number of disintegration in first second भन्न खोजेको डिएन बाई डिटी सोध्या हो। डिएन बाई डिटी भनेको चाहिँ एन ल्याम्डा हो। एन भनेको 10 को पावर 12 भयो इन्टु ल्याम्डा भनेको 0.693 divide by T भयो, टी भनेको 40। अब मलाई सेकेन्डमा सोधेको छ भने यसलाई मैले डेजलाई केमा कन्भर्ट गर्नु पर्यो? पहिला डेजलाई सेकेन्डमा कन्भर्ट गर्दा 86400। यो 86400 कहाँबाट आयो भन्ने छ भने वान डेमा कति घन्टा हुन्छ त? 24 आवर्स हुन्छ। इन्टु आवर्सलाई मिनटमा कन्भर्ट गर्नु पर्यो, इन्टु सेकेन्डमा कन्भर्ट गर्दा 86400 सेकेन्ड हुन्छ। इक्वल्स टु यसलाई क्यालकुलेट गर्दा हाम्रो एन्सर आयो 200520.833 disintegration per second आयो। तपाईँहरूलाई यसरी लेख्न मन छैन भने तपाईँले क्यालकुलेटरमा सिफ्ट इएनजी हान्दा नै हुन्छ, होइन भने 2.0 इन्टु 10को पावर 2 पछाडि तपाईँले पोइन्ट लाउनु भयो भने 1 2 यदि तपाईँले 2 पछाडि 0 लाउनु भयो भने यतिलाई गर्नुहोस् 2लाई छोडेर कति आयो त? 2.0 इन्टु 10को power 1 2 3 4 5, 5 disintegration per second पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो दुइटामा दुईटा एन्सर चाहिँ एक्सेप्ट हुन्छ। फेरि अर्को question, if the half life period of a radioactive substance is 2 days, here half life E भनेको चाहिँ 2 डेज भयो। मैले कता कता सिधै हाफ लाइफ नलेखेर टी लेखेको छु। यो लिपस्टिक पाउडर धस्ने काम चाहिँ तपाईँले एक्जाममा गर्नुहोला। मैले अहिले यहाँ कता कता छोडेको छु, त्यसलाई चाहिँ अलिकति तपाईँहरूले बुझ्नुहोला, किनभने एक्जाममा डिरेक्टली लेख्ने भने मार्क्स काट्ने चलन छ। आफ्टर how many days भन्यो, mean life T equals to what भनेर सोध्यो मलाई क्वेसनले। Will 1/64th part of the substance be left behind भनेको छ। अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि 64वटा एटम थियो भने त्यो 64वटा एटम चाहिँ कति समयपछि एउटा एटममा कन्भर्ट हुन्छ भनेर भने हो। यो भनेको हाम्रो एन not हो, यो भनेको के हो हाम्रो एन हो। यसलाई गर्ने दुईटा मेथड छन्, म दुईटै मेथडले गरिदिन्छु। एउटा मेथड वानलाई मैले एम वान लेखेँ, N equals to N naught eco power minus lambda T भयो। एन भनेको चाहिँ कति भयो त 1 भयो, इक्वल्स टु एन not भनेको 64 भयो, eco power minus 0.693 divide by half life भनेको 2 डेज छ, इन्टु मिन लाइफ पनि मैले टी लेखेँ। यो 64 यता जाँदा डिभाइड हुन्छ, 1/64 इक्वल्स टु eco power minus 0.693 divide by 2 into T भयो। अब यो ई यता जाँदा लग हुन्छ, ln 1/64 equals to minus 0.693 divide by 2 into T भयो। अब यसलाई हामीले क्यालकुलेसन गर्ने हो भने एलएन 1/64 हान्दा र माइनस 4.1588 आउँछ, इन्टु 2 डिभाइड बाई 0.693 गर्ने हो भने चाहिँ 12 डेज आउँछ हाम्रो। यो डेज कहाँबाट लेखेँ भन्दा मैले हाफ लाइफलाई मैले सेकेन्डमा कन्भर्ट गरेको थिएन। अब मेथड टूमा हेर्नुहोस्, हामीलाई थाहा छ एन बाई एन not भनेको चाहिँ कति हो, 1 by 2 whole power n हो कि होइन। एन बाई एन not भनेको 1/64 दिएको छ हामीलाई क्वेसनले, equals to 1 by 2 whole power n भयो। अब 1/64लाई 1/2 को पावर 6 लेख्न सक्छु मैले, equals to 1 by 2 whole power n भयो। यदि बेस सेम छ भने पावर पनि इक्वल हुनुपर्छ, एन इक्वल्स टु 6 भयो। एन भनेको mean life by half life equals to 6 भयो, T equals to 6 into half life भनेको 2 छ, इक्वल्स टु 12 डेज भयो। अब यो अहिले मैले 1/64 दिएँ, कहिलेकाहीँ एक्जाममा 1/128 दिन सक्छ, कहिलेकाहीँ चाहिँ 1/8 मात्र दिन सक्छ, कहिलेकाहीँ चाहिँ 1/100 दिन सक्छ, कहिलेकाहीँ चाहिँ 1% अफ 100 भनेर दिन सक्छ। 1% अफ 100 भनेर दियो भने 1 हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ 10% अफ इनिसियल एक्टिभिटी भनेर दिन्छ। 10% भनेको फेरि कति हो त, 1 10 डिभाइड बाई 100 भयो, इक्वल्स टु 1/10 नै दिएको। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। तपाईँहरूलाई एक्जाममा यो दुईटा मेथडमध्ये जुन मेथड गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। A radioactive source has decayed 1/10 of 1% of its initial activity in 100 days भन्यो। अब यसमा हियर तपाईँहरूले एक्जाममा लेख्ने बेला यसै लेख्नु होला यसलाई। म यसमा चाहिँ लिपस्टिक पाउडर धस्दिन्छु। Let N naught be the number of initial atoms and N be the number of atoms after 100 days भनेर मलाई क्वेसनले दिएको छ। 100 डेजलाई यसरी लेखेँ। अब half life equals to what भनेर सोधेको छ। अकर्डिङ टु the question, क्वेसनले हामीलाई के भनेको छ त, एन इक्वल्स टु 1/10 भनेको 1/10 हो, इन्टु 1% भनेको यो हामीलाई क्वेसनले दिएको इनिसियललाई मैले एन not भनेको छु। N equals to 1 divide by 10 into पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्दा 1% भनेको 1/100 इन्टु एन not भयो। एन भनेको चाहिँ कति आयो त भन्दाखेरि 1/1000 एन not आयो, implies that N by N naught equals to 1/1000 आयो। अब तपाईँहरूले अहिलेको दुईटा मेथडबाट जुन मेथडबाट गर्दा नै हुन्छ, मैले चाहिँ 1 by N by N naught equals to 1 by 2 whole power एनबाट गरेँ। एन बाई एन not भनेको हाम्रो कति हो त, 1 by 2 whole power n हो कि होइन, इक्वल्स टु 1/100 भयो। मैले taking log on both side गरेँ, ln 1 by 2 whole power n भयो equals to ln 1 by 1000 गरेँ। अब अघि नै पनि मैले यो लगको प्रपर्टी बुझाइसकेको छु। यसमा मैले डिरेक्टली लेख्थेँ, n into ln 1 by 2 हुन्छ equals to ln 1 by 1000 भयो। एन भनेको mean life by half life भयो, equals to ln 1 by 1000 divide by ln 1 by 2 हुन आयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि T by T equals to 9.96 आयो। यो पुरैलाई क्यालकुलेट गर्दा हामीलाई हाफ लाइफ सोधेको छ। हाफ लाइफ भनेको चाहिँ टी भनेको चाहिँ मिन लाइफ, मिन लाइफ भनेको चाहिँ 100 डेज दिएको छ, डिभाइड बाई 9.96। यो चाहिँ कति छ आउने भयो भन्दाखेरि 10.03, which is equal to 10 days भनेर मैले लेख्न सक्छु। यो डेज किन लेखेँ भन्दाखेरि वान मिन लाइफ पनि केमा दिएको छ? डेजमा दिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसलाई n equals to N naught eco power minus lambda t गर्नुहुन्छ भने छोटो हुन्छ। कस्तो बेलामा छोटो हुन्छ र कस्तो बेलामा हामीले गर्न लागेको स्टेप चाहिँ लामो हुन्छ, अथवा तपाईँहरूले कुन फर्मुला युज गर्दा छोटो हुन्छ, कुन फर्मुला युज गर्दा लेन्दी हुन्छ, यो बुझ्नको लागि चाहिँ यदि 1 by 2 whole power n equals to 1 by 8 भन्न खोजेको टूको पावरको फर्ममा लेख्न सक्नुहुन्छ भने यो फर्मुला युज गर्नुहोस्, होइन भने n equals to N naught eco power minus lambda t use गर्नुहोस्। अब पढ्दाखेरि दुई मत बनाएर नपढ्नुहोस्। मेरो सुझाव चाहिँ एउटा मेथड सिक्नुहोस्, त्यही मेथडमा अगाडि बढ्नुहोस्। For a certain radioactive process, the graph between ln R and T is obtained as shown in the figure. Find the value of half life for the unknown radioactive material भनेको छ। आर भनेको चाहिँ रेडियोएक्टिभ डिके भनेर हामीलाई दिएको छ। अब यसमा पनि मैले similarly R equals to R naught eco power minus lambda t लेख्न पाएँ। अब मैले टेकिङ लग गरेँ, किन भन्दा मलाई यतापट्टि केमा दिएको छ? एलएनमा दिएको छ। Taking log on both side, ln R equals to ln R naught into eco power minus lambda t भयो। यतापट्टि सेम एलएन are नै भयो, equals to ln R naught. यो कुरा मैले अघि नै बुझाइसकेको छु, त्यही भएर मैले डिरेक्टली लेखेँ। Comparing with y equals to mx plus सीसँग गऱ्यो भने we get, हामीले के पाउँछौँ त भन्दाखेरि slope m equals to minus lambda पाउँछौँ। यो माइनसले के सिग्निफाई गर्छ? Number of atoms decreases as time increases. मैले यो डेरिभेसनबाटै भन्दै आएको थिएँ, अघिल्लो न्युमेरिकलमा पनि भनिसकेँ। स्लोपको formula y2 minus y1 divide by x2 minus x1 हो, इक्वल्स टु ल्याम्डा भयो। वाइ टूको भ्यालु कति छ त? वाइ भनेको यो एक्सिसमा छ। तपाईँहरूलाई 8 लाग्ला, 8बाट ग्राफ आएको छैन, 6बाट आएको छ ग्राफ। राम्रोसँग हेर्नु होला। 6 माइनस 0 भयो, डिभाइड बाई x2 भनेको 40बाट आएको छ, 60बाट आएको छैन। 40 minus 0 equals to lambda भयो। ल्याम्डाको भ्यालु कति आयो त? 6 बाई 40, यो भनेको 3 बाई 20 आयो। अब ल्याम्डा भनेको कति आयो त? 3 बाई 20 आयो। हामीलाई थाहा छ ल्याम्डा भनेको कति हो त? 0.693 divide by T हो, इक्वल्स टु 3 बाई 20 हुन आयो। Therefore T equals to 0.693 into 20 divide by 3 भयो। मैले यसलाई यता लगेँ, यसलाई यता ल्याएँ र फेरि डिभाइड गरेँ। T equals to 4.62 आयो। अब टाइम केमा छ त? सेकेन्डमा छ। यहाँ ग्राफमा हेर्नुहोस्, यसको युनिट पनि के भयो? सेकेन्ड नै भयो। अब यहाँ अर्को क्वेसन आयो। The population of a active nuclei in a sample of radioactive isotope has been plotted with time in figure. Look at the graph carefully and find the value of T2 minus T1. It is given that T naught equals to 50 minutes भनेको छ। हामीलाई सिधै ग्राफमा हेरेर सिधै गर्न सकिन्छ, तर यहाँनिर हाम्रो चाहिँ कन्सट्यान्टली घटेको छैन। तपाईँले हेर्नुभयो भने यानबाट सिधै कतिमा पुगेको छ? 2 N naught by 3। यसलाई हाम्रो म्याक्सिममको कन्फ्युजन के हुन्छ? फर्स्ट हाफ लाइफ भन्ने हुन्छ। यो हाम्रो फर्स्ट हाफ लाइफ चाहिँ होइन, राम्रोसँग ध्यान दिएर हेर्नु होला। फर्स्ट हाफ लाइफमा नम्बर अफ एटम्स के हुनुपर्छ? एन not by टूले रिड्युस हुनुपर्छ फर्स्ट हाफ लाइफमा। हाम्रो भएको छ त? छैन नि। सेकेन्ड हाफ लाइफमा एन not by कतिले रिड्युस हुनुपर्छ? फोरले। हाम्रो भएको छ त? छैन नि। एन not by थ्रीले रिड्युस भएको छ। त्यो कारणले गर्दा टी वान भनेको फर्स्ट लाइफ हाफ लाइफ होइन र टी टू भनेको नि हाम्रो सेकेन्ड हाफ लाइफ होइन। टी not भनेको चाहिँ बल्ल हाम्रो के हो? सेकेन्ड हाफ लाइफ हो। अब त्यो कारणले गर्दा यसलाई गर्ने मेथड हेर्नुहोस् तपाईँहरूले। हामीलाई थाहा छ n equals to N naught eco power minus lambda t हो। अब तपाईँले हेर्नुहुन्छ भने यान भनेको कति छ त? जुन भ्यालु दिएको छ त्यसलाई नै हेर्नुहोस् है। यान भनेको कति छ? एन not by four छ, इक्वल्स टु एन not भयो।
हामीलाई यसको भ्यालु दिएछ भने यसको ग्राफ कति छ त? एन not by फोरसँग इक्विभ्यालेन्ट छ, इक्वल्स टु eco power minus lambda T भयो। यसलाई र यसलाई काट्न पाउँछु मैले। यहाँ कति भयो? 1/4 भयो, इक्वल्स टु eco power minus lambda. यो मिन लाइफ हुँदैन, अब यो चाहिँ के हुन्छ? हाफ लाइफ हुन्छ, एन not by फोरमा रिड्युस भइसकेपछि। त्यही भएर मैले यहाँ क्यापिटल टी लेखेँ। अब यो ई यता आउँदा एलएन हुन्छ, ln 1/4 equals to minus lambda t भयो। एलएन 1/4को भ्यालु हो minus 1.38 equals to minus lambda into यो टी भनेको के छ त? ग्राफमा टी not छ कि छैन? टी not छ। टी नटको भ्यालु कति छ? 50 मिनट छ। देयरफोर ल्याम्डा भनेको चाहिँ 0.0277 पर के आयो त? मिनट आयो। अब तपाईँहरूले ल्याम्डा भनेको प्रत्येक एक्टिभिटीमा के हो? कन्सट्यान्ट चिज हो। अब फेरि तपाईँहरूले निकाल्न सक्नुहुन्छ N equals to N naught eco power minus lambda t भयो हाम्रो फर्मुला। तर टी टूमा रिड्युस हुने बेलामा तपाईँहरूले हेर्नुहुन्छ, टी टूमा रिड्युस हुने बेलामा यो के छ त? यो रेड कलरले सेडेड गरेको हेर्नुहोस् त, एन not by थ्रीले रिड्युस भएको छ कि छैन? हो। अब एन भनेको कति लेख्न पाइयो हामीले? एन not by three लेख्न पाइयो, इक्वल्स टु एन not eco power minus lambda भनेको कति छ त हाम्रो? 0.0277 छ। इन्टु टी भनेको कति लेख्नु पर्यो हामीले? टी टू लेख्नु पर्यो। यसलाई र यसलाई काट्न पाइन्छ। यो ई यता आउँदा एलएन हुन्छ, ln 1/3 equals to minus 0.0277 into T two भयो। यसबाट टी टूको भ्यालु कति आउँछ त? मैले सिधै क्यालकुलेट गरिदिएँ, 39.62 मिनट आयो। सिमिलरली मैले यो सेड गरेको रिजनलाई अब मेटेँ। अब टी वानमा हेर्नुहुन्छ भने तपाईँहरूले टी वान हुँदाखेरि कतिले रिड्युस भएको छ त? टु एन not by थ्रीले रिड्युस भएको छ कि छैन? अब हामीलाई थाहा छ N equals to N naught eco power minus lambda t हो भने फर्स्ट टी वान टाइम हुँदाखेरि टु एन not by थ्रीले रिड्युस भएको इक्वल्स टु एन not eco power minus 0.0277 into time भनेको कति भयो? टी वान भयो। यो एन not र यो एन not काट्न पाइयो, ln 2/3 equals to minus 0.0277 आयो, इन्टु टी वान भयो। यसलाई सल्भ गर्दाखेरि टी वानको भ्यालु आउँछ 14.63 मिनट आउँछ। र क्वेसनले मलाई मागेको के छ त भन्दाखेरि टी टू माइनस टी वान मागेको छ, और टी टूको भ्यालु छ 39.62 minus 14.63 equals to मेरो आउँछ 24.99 मिनट आउँछ। यसलाई मैले राउन्ड अप गरेर 25 मिनट लेख्न सक्छु कि सक्दैन? सक्छु नि। यो क्वेसन तपाईँले सर्टकटबाट नै गर्न सक्नुहुन्छ, तर फिगर हेरेरै गर्न सक्नुहुन्छ। यदि एनइबीमा 3 मार्क्समा सोध्यो भने तपाईँहरूले सर्टकट गर्न चाहिँ सक्नुहुन्न। हेर्नुहोस् है, यो एन not by फोरले रिड्युस हुने बेला कति टाइम छ त? 50 मिनट छ। अब एन not by टूले रिड्युस हुने समय भनेको यही हो कि होइन? हेर्नुहोस् है, एन not by two भनेको फर्स्ट हाफ लाइफ हो, यो दुईटा बिचको भनेको फर्स्ट लाइफ हो नि। टु एन not by three र एन not by three भनेको यसैको बिचमा के छ त? यसको बिचो बिचमा के छ हाम्रो? हाफ लाइफ छ। त्यो हाफ लाइफ भनेको यसको ठ्याक्क आधी हुने हो। 50 बाई दुई गर्दाखेरि नै 25 मिनट आउँछ, तर यो कन्सेप्टबाट गर्दाखेरि हाम्रो मार्क्स चाहिँ एनइबीमा आउँदैन, ख्याल गर्नु होला यो क्वेसन गर्दाखेरि। अब अर्को क्वेसनले के भनेको छ भन्दाखेरि a radioactive sample undergoes decay as per the following graph. At time t equals to 0, the number of undecayed nuclei is N naught. Calculate the number of nuclei left after 1 hour भनेर क्वेसनले सोधेको छ हामीलाई। हेर्नुहोस् है, यहाँनिर जब टाइम 0 थियो त्यतिखेर एन not छ भनेको छ। फर्स्ट हाफ लाइफमा यति भने 3.47 मिनट भनेको छ, सेकेन्ड हाफ लाइफमा 6.93 भनेको छ। हामीलाई चाहिँ calculate the number of nuclei left after 1 hour भनेर सोधेको छ। यसबाट मैले सिधै ल्याम्डा निकालिदिएँ। पहिला त डिके कन्स्ट्यान्ट निकाल्नु पर्यो। From the graph half life equals to के हो त्यो पहिला बुझ्नु पर्यो। हाफ लाइफ भनेको कुनै पनि इनिसियल एक्टिभिटीलाई आधीले रिड्युस हुन लाग्ने समयलाई के भनिन्छ? हाफ लाइफ भनिन्छ। The time taken to reduce the initial activity or एक्टिभिटीको सट्टामा तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ? इनिसियल न्युक्लियाई लेखिदिनुहोस् यो केसमा, किन भन्दा न्युक्लियाईको कुरा गरेको छ, बाई हाफ भनेर। अब ग्राफबाट ठ्याक्क आधी हुन लाग्ने समय एन not by two हो, एन थियो हाम्रो ओरिजिनल, कति छ त एन not by two हुन लागेको समय? 3.7 छ। T equals to 3.47 minute भनेको छ क्वेसनले मलाई।
यसबाट हाफ लाइफको फर्मुला 0.693 by lambda हो कि होइन? इक्वल्स टु 3.47 भयो। देयरफोर ल्याम्डा भनेको कति आयो त? 0.693 by 3.47 आयो। यसलाई क्यालकुलेट गर्दाखेरि 0.199 पर मिनट आयो। मलाई क्वेसनले के सोधेको छ? Calculate the number of nuclei, यानको भ्यालु सोध्यो। कति टाइम पछि? एक घन्टा पछाडि। N equals to N naught eco power minus lambda T हो। एक घन्टा पछाडि एन नटको ठाउँमा एन not नै छ इनिसियल, इको ठाउँमा ई नै छ, ल्याम्डा भनेको 0.199 भयो, इन्टु 1 our भनेको छ। हामीलाई यहाँ युनिट चाहिँ टाइमको के बनाएको छ? मिनटमा, इन्टु आवरलाई मिनटमा कन्भर्ट गर्न 60 भन्न खोजेको कति आएको छ त? एन not into eco power minus 12 आएको छ। यदि ए को पावर माइनस वान छ भने हामीले वान बाई ए लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि। अब यसलाई हामीले N equals to N naught by eco power 12 भनेर लेख्न पाइन्छ। यो हाम्रो एउटा एन्सर भयो। यो चाहिँ मैले सर्टकट मेथडबाट गरेको। यदि तपाईँहरूले यो मेथड तपाईँले डिरेक्टली गर्नुहुन्न भने यो मेथडबाट गर्न सक्नुहुन्छ। N equals to N naught eco power minus lambda T हो। ल्याम्डाको भ्यालु निकाल्न अब तपाईँहरूले एनको सट्टामा एन not by two राख्नुहुन्छ भने एन not eco power minus lambda T भयो। यसलाई र यसलाई काट्नुभयो भने ln one by two equals to minus lambda into time कति राख्नुभयो? 3.47 राखेँ मैले, किन भन्दा यो 3.47मा मैले एन not by two पाएको छु। यदि कसैले एन not by four राख्नुहुन्छ भने त्यतिखेर टाइममा चाहिँ कति राख्नु होला? 6.93 राख्नु होला। यसबाट ल्याम्डा क्यालकुलेट गर्नुहुन्छ भने तपाईँहरूको 0.199 nearly equals to 2 आउँछ पर मिनट। बाँकी रहेको स्टेप चाहिँ फेरि सिमिलर नै हुन आउँछ। यदि तपाईँहरूले ग्राफको इन्फर्मेसन डिरेक्टली इन्सर्ट गर्नुहुन्छ भने त्यतिखेर तपाईँहरूले डिफिनेसन अथवा के को आधारमा हामीले लेखियो त्यो कुरा चाहिँ छुटाउँदै नछुटाउनु होला। हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि find the number of atoms present in the sample after 4 years have elapsed भनेको छ। 4 वर्षपछि कति नम्बर अफ एटम्स हुन्छन् भनेर सोधेको छ। अब यसमा इनिसियल एक्टिभिटीलाई मैले कति माने? 400 एक्टिभिटी माने। अब let the initial activity A naught be 400 becquerel छ। हामीले यो ग्राफमा हेर्ने हो भने हाफ लाइफ भनेको के हो त भन्दाखेरि कुनै पनि इनिसियल एक्टिभिटीलाई आधी हुन लाग्ने समयलाई नै के भनिन्छ? हाफ लाइफ भनिन्छ। पहिला त मैले हाफ लाइफको डेफिनेसन लेख्नु पर्यो। Half life equals to the time taken to reduce the initial activity by its half. From the graph, अब तपाईँले ग्राफमा हेर्नुहुन्छ भने हाम्रो इनिसियल एक्टिभिटी 400 छ। 400को ठ्याक्क आधी हुँदा 200 हुन्छ, 200 हुन्छ। 200को ठ्याक्क टाइम कति छ त नि भन्दाखेरि 2 इयर्स छ। टी इक्वल्स टु 2 इयर्स भयो। अब find the number of atoms present in the sample after 4 years भनेको छ। 4 वर्षपछि कति हुन्छ भनेको छ। From decay equation A equals to A naught eco power minus lambda T हो, इक्वल्स टु ए not भनेको चाहिँ 400 छ इन्टु इको पावर माइनस ल्याम्डा भनेको 0.693 divide by T, T भनेको छ 2 छ, इन्टु 4। यसले यसलाई 2 जा काट्यो, यहाँ नि इयर्स नै थियो, यहाँ नि इयर्स नै थियो, इयर्स र इयर्स पनि काटिन्छ, त्यो कारणले गर्दा मैले चेन्ज गरिनँ। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउँछ 100 ब्याकरल चाहिँ हाम्रो के आउँछ? एन्सर आउँछ। 4 वर्षपछि चाहिँ 100 ब्याकरल बाँकी रहन्छ। Activities of three radioactive substances A, B and C are represented by the curves A, B and C in figure. Then find the ratio of their half-lives भनेको छ। बडा एकदमै राम्रो क्वेसन छ र यस्तो खाले क्वेसन एनइबीमा आउन सक्छ, ख्याल गर्नु होला। एकदमै राम्रो क्वेसन छ यो चाहिँ। फ्रम डिके इक्वेसन हामीलाई के थाहा छ त? डिके इक्वेसनबाट R equals to R naught eco power minus lambda T हो। अब यसमा हेर्नुहुन्छ भने यो साइडमा हामीलाई एलएन दिएको छ। अब मैले एलएन लेख्नु पर्यो किन भन्दा एलएन आर बनाउनु छ। Taking or log on both side, ln R equals to ln R naught eco power minus lambda T. यो मैले धेरैचोटि डिस्कस गरिसकेँ, त्यो कारणले गर्दा म डाइरेक्ट लेख्छु ln R equals to ln R naught minus lambda T भयो। अब हामीलाई रेसियो अफ हाफ लाइफ्सको कुरा गरेको छ, त्यो कारणले गर्दा मैले हाफ लाइफ निकाल्नको लागि चाहिँ मैले ल्याम्डा चाहिन्छ, त्यो कारणले गर्दा मैले ल्याम्डालाई चाहिँ एकतिर लेख्थेँ।
Or lambda equals to ln R naught minus ln R divide by T हुन आउँछ। फ्रम the graph, ग्राफमा हेर्नुभयो भने फर ए को लागि हेर्नुहुन्छ भने ल्याम्डा ए भनेको एलएन are not भनेको कति छ ए को लागि? 6 छ। 6 माइनस एलएन आर भनेको चाहिँ कति छ त? इनिसियल 6 छ भने फाइनल कति छ? 0 छ। 6 minus 0 divide by time कति छ त फेरि? 10 minus 0 equals to 6 by 10 per years भयो। सिमिलरली बी को लागि पनि हेर्नुहुन्छ भने ल्याम्डा बी भनेको एलएन are not, be को ग्राफ चाहिँ 6बाट सुरु भएर बी को ग्राफ पनि कतिमा छ? जेरोमै छ। 6 माइनस 0, तर टाइम हेर्नुहुन्छ भने कहाँ छ त? 5बाट जेरोसम्म छ। 5 minus 0 equals to 6 by 5 per year भयो। सी को लागि पनि for C lambda C equals to ln R naught minus ln C को लागि एलएन आर कतिबाट छ त? टूबाट जेरोमा गएको छ। 2 minus 0 divide by 5 minus 0 equals to 2 by 5 per year हुन आउँछ। अब हामीलाई निकाल्न भनेको छ ratio of their half life. अब हाफ लाइफ भनेको मैले ए को लागि निकाल्छु, बी र सी को लागि म त्यही सिमिलरली लेखिदिन्छु। हेर्नुहोस् है, ल्याम्डा ए भनेको चाहिँ 0.693 divide by half life of A हो। Therefore TA equals to 0.693 divide by lambda A भनेको 6 बाई 10 छ। यो 10 माथि गयो भने 10 into 0.693 divide by 6 हुन आउँछ। अब मलाई हाफ लाइफको रेसियो निकाल्न भनेको छ। TA is to TB is to TC भनेको चाहिँ 10 into 0.693 divide by 6 हो, is to be को लागि पनि हेर्नुहुन्छ भने 5 into 0.693 divide by 6 हो र सी को लागि पनि हेर्नुहुन्छ भने 5 into 0.693 divide by 2 हुन आउँछ। मैले यही मेथडबाट टिए, टिबी, टिसी निकाल्नु होला हजुरहरूले चाहिँ। TA is to TB is to TC। अब यो रेसियोमा तिनटैमा सेम छ भने हामी के गरिन्छ? काटिन्छ। अब यसलाई काट्दा 2 by 6 is to 1 by 6 is to 1 by 2 हुन आउँछ। यसलाई गर्नुहुन्छ भने चाहिँ 0.333 आउँछ। 1 बाई 6 गर्नुहुन्छ भने चाहिँ 0.1667 आउँछ। 1 बाई 2 गर्नु भने चाहिँ 0.5 आउँछ। अब यसलाई हामीले सिम्पल होल नम्बर रेसियोमा लेख्ने हो भने चाहिँ हामीले सिम्पलेस्ट होल नम्बर रेसियोले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँभरिको सबैभन्दा सानो रेसियो भनेको चाहिँ यो हो। सबैमा मैले 0.1667, 0.1667 गरेँ, डिभाइड बाई 0.1667 गरेँ भने यो चाहिँ 2 हुन्छ। 2 is to 1 is to 3 चाहिँ हाम्रो के हुन्छ? हाफ लाइफको रेसियो हुन्छ। यो क्वेसन अलिकति राम्रो क्वेसन छ, अलि राम्रोसँग ध्यान दिएर गर्नु होला हजुरहरूले, एकचोटि आफैले ट्राई गर्नु होला। मैले यहाँ थोरै स्टेप पनि फड्काएको छु यसमा। TA is to TB is to TC, मैले टिए को निकाल्दिएँ, बी र सी को निकाल्दैन। यदि तपाईँहरूलाई यसमा प्रब्लम छ भने चाहिँ तपाईँले यत्तिकै पनि छोडिदिन सक्नुहुन्छ, तर सिम्पलेस्ट होल नम्बर रेसियोमा निकाल्दाखेरि चाहिँ सबैभन्दा सानो नम्बरले हामीले के गरिन्छ? सधैँभरि डिभाइड गरिन्छ। The radioactive isotope D decays according to the sequence below is shown. If the mass number and atomic number of D2 are 176 and 71 respectively, what is the mass and what is the atomic number of D भनेको छ। यसको लागि हामीले की कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि, यो क्वेसन गर्नको लागि हामीले की कन्सेप्ट बुझौँ है। की कन्सेप्ट के छ भन्दाखेरि मैले यो थ्योरीमा पनि कुरा गरिसकेको छु। यदि बिटा माइनस डिके हुन्छ भने चाहिँ एटोमिक नम्बरमा चाहिँ एकले बढ्न आउँछ र एटोमिक वेट चाहिँ के हुन्छ? अनचेन्ज्ड हुन्छ। यदि अल्फा डिके भयो भने चाहिँ एटोमिक नम्बर चाहिँ दुईले रिड्युस हुन्छ र एटोमिक वेटले चाहिँ कतिले रिड्युस हुन्छ? चारले रिड्युस हुन्छ। अब हामीलाई डी को दिएको छ, हेर्नुहोस् है, डी को कति दिएको छ? 71, 176 दिएको छ। अब डी वानबाट अल्फा डिकेमा जाने बेलामा दुईले घटेर 71 पुग्यो भनिसकेपछि त हाम्रो यहाँनिर कति हुनु पर्यो? 73 हुनु पर्यो। यसमा कति भयो? 180 हुनु पर्यो। किन भन्दाखेरि 180बाट चारले घट्यो भने 176 हुन्छ। 73बाट एउटा एटम बढ्छ। यसमा 70 थियो, 72 थियो, एउटाले बढ्यो भनेपछि 73मा कन्भर्ट भयो। एटोमिक वेट चाहिँ अनचेन्ज हुन्छ। आईको एन्सर भयो mass number equals to 72, sorry 180, atomic number भयो 72। के गर्नु पर्दैन, उल्टो आउनु छ भने तपाईँले जोड दिँदा हुन्छ। An observer in a laboratory starts with N naught nuclei of a radioactive sample and keep on observing the number of N of leftover nuclei at a regular interval of 10 minutes each. She plotted the graph as shown in the figure below. Calculate the decay constant and half-life of the given sample भनेको छ। अब यो क्वेसन गर्नको लागि हामीलाई यहाँनिर लग ई दिएको छ। हामीले फिजिक्समा चाहिँ लग ई युज गरिन्न, त्यो कारणले गर्दा एलएन भनेर बुझ्नु होला। लग ई भनेकै एलएन हो, फेरि log to the base exponential भनेको चाहिँ एलएन हुन्छ। अब यो साइडमा एन not by an दिएको छ। हामीलाई थाहा छ n equals to N naught eco power minus lambda t हो from decay constant or decay equation। Or यहाँनिर लग ई अथवा एलएन भएको कारणले गर्दा मैले के लिनु पर्यो, लग लिनु पर्यो। Ln n equals to ln N naught minus lambda t। मैले यो डिरेक्टली गरिदिएँ, यो मैले धेरैचोटि युज गरेको कारणले गर्दा डिरेक्टली युज गरिदिएको छु। Ln n minus ln N naught equals to minus lambda t भयो or ln N naught minus ln n equals to lambda t हुन आयो or ln N naught by n equals to minus lambda t भयो। अब यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु एउटै हो नि, किन भन्दा यो भनेको लगको प्रपर्टी नलाइकन यो भनेको लगको प्रपर्टी लगाएर एउटै भन्न मिल्छ। अब यहाँनिर यो इक्वेसनलाई हामीले y equals to mx plus c सँग कम्पेयर गर्ने हो भने m भनेको स्लोप हो र स्लोप भनेको के छ त, ल्याम्डा छ। ल्याम्डा भनेको डिके कन्स्ट्यान्ट भयो। अब यो इक्वेसनमा मैले भ्यालु सब्स्टिट्युट गरेँ भने अब हेर्नुहोस् है, मैले यो इक्वेसन युज गरेँ किन भन्दा क्यालकुलेसनमा सजिलो होस् भनेर, तपाईँले यो युज गर्न सक्नुहुन्छ। Ln N naught minus ln n divide by t भनेको चाहिँ कति हुन्छ, ल्याम्डा हुन्छ। और ln N naught, N naught कति छ त, 13.860 माइनस ln n चाहिँ तपाईँले जति पनि मान्न सक्नुहुन्छ, यो पनि मान्न सक्नुहुन्छ, यो पनि मान्न सक्नुहुन्छ, यो पनि मान्न सक्नुहुन्छ, जेरो पनि मान्न सक्नुहुन्छ। मैले क्यालकुलेसनलाई सजिलो होस् भनेर मैले के मानिदिएँ त भन्दाखेरि जेरो मानिदिएँ। डिभाइड बाई टी भनेको यो मान्ने बेलामा तपाईँले टाइम कति मान्नु भएको थियो, 40 सेकेन्ड मान्नु भएको थियो। 40 जेरोमा त जेरो नै भयो, इक्वल्स टु ल्याम्डा। यसलाई क्यालकुलेट गर्ने हो भने चाहिँ ल्याम्डाको भ्यालु आउँछ 0.3465 पर सेकेन्ड आउँछ। डिके कन्स्ट्यान्ट आयो। और हाफ लाइफ भनेको चाहिँ टी भनेको चाहिँ 0.693 डिभाइड बाई ल्याम्डा हो। 0.693 divide by 0.3465 गर्ने भने चाहिँ 2 सेकेन्ड आउँछ। The table below provides measurement of the decay rates of a radioactive isotope, which is commonly used in a medical diagnostics to monitor the iodine absorption in the thyroid gland. Using the data provided, calculate the half-life and decay constant भनेको छ हामीलाई। अब हेर्नुहोस् है, let A equals to A naught equal power minus lambda t हो डिके इक्वेसनबाट। हामीलाई चाहिँ डिके कन्स्ट्यान्ट निकाल्न भनेको छ र डिके कन्स्ट्यान्ट पावरमा छ, पावरलाई तल ल्याउनु छ भने हामीलाई एलएन युज गर्छौँ। A equals to ln A naught minus lambda t भयो। यो मैले धेरैचोटि नै बुझाइसकेको छु, यदि तपाईँलाई स्टिल कन्फ्युजन छ भने भन्नु होला, म फेरि बुझाइदिन्छु। Ln A equals to ln A minus ln A naught equals to minus lambda t भयो or ln A naught minus ln A equals to lambda t हुन आउँछ or ln A naught minus ln A divide by t equals to lambda भयो। और अब यसमा ln A नटलाई तपाईँले 410.5 मान्न पनि सक्नुहुन्छ। ln 410.5 भयो। यदि तपाईँहरूलाई 410 को सट्टा 172.170.2 मान्नु छ भने त्यो पनि मान्न सक्नुहुन्छ है। माइनस ln A भनेको चाहिँ मैले कति माने, 170.2 माने। अब टाइम हेर्नुहोस् है, 410.5 हुने बेलामा कति मिनट थियो, 5 मिनट थियो। माइनस 170.2 हुने बेलामा कति मिनट थियो, 38 मिनट थियो। 38 इक्वल्स टु ल्याम्डा भयो। यसलाई क्यालकुलेट गर्ने भने हाम्रो ल्याम्डाको भ्यालु कति आइरहेछ भन्दाखेरि -0.0266 पर मिनट आइरहेको छ। अब हामीलाई हाफ लाइफ निकाल्न भनेको छ। हाफ लाइफ भनेको t equals 0.693 divide by, अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो नेगेटिभ साइन भन्न खोजेको के हो भन्दाखेरि यो नेगेटिभ साइनले चाहिँ टाइम बढ्दै जाँदाखेरि नम्बर अफ एटम्स चाहिँ घट्दै जान्छ भन्ने कुरा मात्र बुझाउँछ यसले। Negative sign signifies number of atoms decreases as time increases. Therefore, t equals to 0.693 divided by 0.0266। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 25.97 मिनट हाम्रो एन्सर आउँछ। अब तपाईँहरूले 410.5 को सट्टामा मानौँ तपाईँहरूले एलएन 170.5 राख्नुभयो, माइनस ए को ठाउँमा तपाईँले 200लाई राखिदिनु भयो, एलएन 1.92 राख्नुभयो, जे पनि राख्न सकिन्छ। 170.5मा कति थियो मिनट? 38 मिनट थियो, माइनस 1.92मा 200 मिनट थियो। Therefore lambda equals to minus 0.027 आउँछ। यो भन्नु र यो भन्नु उही हो। त्यो कारणले गर्दा तपाईँहरूले जति मन लाग्छ त्यति यसमा राख्न सक्नुहुन्छ है।